बकैया गाउँपालिका मकवानपुरले शैक्षिक सुधारका लागि सक्रिय रूपमा गतिविधि अघि बढाएको छ। जनस्तरबाट शिक्षाको स्तर खस्कियो भन्ने आवाजलाई सम्बोधन गर्न मात्र नभई साँच्चीकै शिक्षा क्षेत्रमा केही गर्नुपर्छ भन्ने सङ्कल्प लिएर पालिका जुर्मुराएको छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायत समग्र पालिकाका विकासमा समेत अभियान छेड्ने हिसाबले पालिकाले अन्तर्क्रिया, छलफल लगायतका हरसम्भव प्रयास गर्दै आएको छ। सर्वदलीय बहुपक्षीय भेलाहरूबाट विकासका निम्ति सामूहिक निष्कर्ष निकाल्ने गर्दै आएको छ। अन्तर्क्रियाको घोषणापत्रबाट विकासका लागि विज्ञहरू मार्फत सर्वे गराएर थप उन्नत फाइन्डिङ्स र रिकमेन्डेसन समेत प्रतिपादन गर्दै आएको छ। सर्वेले जुन उमेरमा जुन स्तरको सिकाइ हुनुपर्थ्यो त्यो नभएको पाएपछि राजधानीबाट विज्ञ शिक्षकहरूलाई पालिकामा ल्याएर विभिन्न चरणमा शिक्षक अभिभावक समेतलाई चरणबद्ध ओरिएन्टेसन गराउँदै आएको छ। ओरिएन्टेसनको सिलसिलाका सवालमा पालिका शिक्षा शाखा प्रमुख आइतराम तामाङ।
मकवानपुर जिल्लाको पूर्वी बेल्टमा रहेको बकैया गाउँपालिकामा 76वटा सामुदायिक विद्यालयहरू र 4वटा संस्थागत विद्यालयहरू सञ्चालन भइरहेको अवस्था छ। र समग्रमा भन्नुपर्दा हाम्रो बकैया गाउँपालिका विशेष गरी गाउँपालिका भइसकेपछि सामाजिक विकासको क्षेत्रमा हाम्रो छुट्टै पहिचान बनाउनुपर्छ भनेर सिङ्गो कार्यपालिका टिम लागिरहँदा हामीले काम गर्ने सिलसिलामा विभिन्न चुनौतीहरूको माझमा अवसरहरूलाई खोज्दै अगाडि बढ्ने क्रममा छौँ। र हाम्रो अपेक्षा शुभेच्छा भनेकै समृद्ध बकैया निर्माण गर्नु हो। र यो अभियानमा विशेष गरी हामी शिक्षा र शैक्षिक क्षेत्रमा रहेर हाम्रो तर्फबाट के गर्न सकिन्छ, कसरी हाम्रो शैक्षिक गुणस्तरलाई राम्रो बनाउन सकिन्छ, विशेष गरी यो शैक्षिक सत्र 2080मा हामीले तल्लो तहका भाइबहिनीहरूको सिकाइको जगलाई मजबुत बनाउनुपर्छ भन्ने आशयका साथमा हामीले 1/3मा नेपाल सरकारले निर्धारण गरे बमोजिम कुनै पनि खालको त्रैमासिक परीक्षाहरू नलिकन निरन्तर रूपमा विद्यार्थी मूल्याङ्कनलाई जोड दिनुपर्छ भनेर त्यही अनुरूपका हामीले निरन्तर विद्यार्थी मूल्याङ्कन पोर्टफोलियोहरू तयार गर्न लगाएका छौँ विद्यालयहरूलाई। र सोका लागि हामीले विद्यालय व्यवस्थापन सञ्चालन अनुदान खर्चहरू पनि पालिकाबाट निकासा गर्ने गरेका छौँ। त्यसै गरी हामीले शैक्षिक सत्र 2080 सुरु भएसँगै एकरूपता कायम होस् भनेर हामीले शैक्षिक क्यालेन्डर छपाई र वितरण गर्ने काम गरेका छौँ। त्यसै गरी प्रत्येक शिक्षकको हात हातमा हामीले पाठ्यक्रमलाई आधार मानेर तयार गरिएको बकैया शिक्षक डायरी पनि वितरण गरेका छौँ। त्यति मात्रै नभइकन हामीले हरेक शिक्षकको हात हातमा पुग्ने गरी नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले विकास गरेको पाठ्यक्रम छपाई गरेर प्रत्येक शिक्षकको हात हातमा पनि पुर्याउने काम गरेका छौँ। शिक्षा क्षेत्र समग्रमा हामी सबैको सरोकारको विषय हो र हामीले देखिरहँदा हामी स्थानीय सरकार, त्यसै अन्तर्गत रहेको विद्यालय, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, त्यसै गरी हाम्रा सम्पूर्ण आदरणीय प्र एवं शिक्षक साथीहरू, आदरणीय अभिभावकजीहरू, समाजसेवी, बुद्धिजीवी जति पनि हामी छौँ सबैजना जिम्मेवार छौँ। यो अर्थमा मेरो उहाँहरूप्रतिको आग्रह अनुरोध, हामी सबैजना जिम्मेवार भइरहँदा हामीले आफ्नो जिम्मेवारी आफ्नो तर्फबाट इमान्दारीपूर्वक पुरा गर्नुपर्छ, जसले गर्दा हामीले सोचे अनुरूपको शैक्षिक गुणस्तर प्राप्त गर्न सक्छौँ, जसले गर्दा हाम्रो बालबालिकाको भविष्य उज्जवल हुन सक्छ र सिङ्गो समृद्ध बकैया बन्न सक्छ। यो अर्थमा हामी सबैजना जिम्मेवार छौँ र यहाँहरू सम्पूर्ण पनि आफ्नो ढङ्गबाट आफ्नो जिम्मेवारीमा प्रतिबद्ध भएर लागिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
प्यारेन्टहरूले चाहिँ अथवा अभिभावकहरूले यस्तो गर्दा भए हुन्थ्यो भन्ने यहाँको के छ?
पक्कै पनि सर, हामी के देख्छौँ भन्दा बकैया गाउँपालिका विशेष गरी ग्रामीण क्षेत्र धेरै भएको गाउँपालिका, यो अर्थमा पनि हामीसँग अभिभावकजीहरूमा पनि विविध समस्याहरू हामीले पाउँछौँ, जस्तो हामीसँग गरिबीका कुरा, अभावका कुरा, बेरोजगारीका कुरा, वैदेशिक रोजगारमा जानुपर्ने कुरा, यी यावत कुराहरूले गर्दा कता कता अभिभावकजीहरूले आफ्नो बालबालिकाप्रति जति समय दिनुपर्ने त्यो समय दिन भ्याइरहनु भएको छैन कि भन्ने हामीलाई महसुस हुन थालेको छ। यो अर्थमा सम्पूर्ण अभिभावकजीहरूमा मेरो अनुरोध के हो भन्दा हजुरले आफ्नो सन्तानलाई जन्म दिनु भएसँगै हामी भन्छौँ नि कर्म दिनुपर्छ। यो अर्थमा सन्तानलाई सही बाटो, सही शिक्षा र सही संस्कार दिनको निमित्त हामी परिवार, हामी अभिभावक अत्यन्त जिम्मेवार छौँ। तसर्थ यहाँहरूले आफ्नो बालबालिकालाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी उहाँहरूको सिकाइलाई गुणस्तरीय बनाउनको निमित्त हामीले प्रयास गरेर अगाडि बढ्न सक्छौँ। तसर्थ यहाँहरू सम्पूर्ण अभिभावकज्यूहरूले चाहिँ त्यतातर्फ ध्यान दिइदिनु भएर मेरो बच्चालाई कति बेला विद्यालय पठाउने, मेरो बच्चालाई कति बेला खेल्ने समयमा निर्धारण गरिदिने, मेरो बच्चाको साथी सङ्गत कस्तो छ, मेरो बच्चाको गतिविधि क्रियाकलाप विद्यालय र घरमा कस्ता छन्, समाजमा उसले कस्तो खालको क्रियाकलाप गरिरहेका छन् भन्ने कुराहरूमा सचेत भएर उनीहरूका राम्रा पक्षहरूलाई प्रमोट गर्दै केही सुधारात्मक पक्षहरूमा ध्यान दिइदिनु भयो भने।
बकैया गाउँपालिकाले यही पुसको तेस्रो र चौथो हप्तामा मात्र दुई दुई पटक शिक्षाको स्तरमाथि सर्वे र ओरिएन्टेसन समेत सम्पन्न गरेको छ। बकैया गाउँपालिका र बुद्ध माविका बारे बुद्ध माविका प्रिन्सिपल।
वास्तवमै भन्ने हो भने विद्यालयको शिक्षालाई विद्यार्थीमा आउने व्यवहारिक परिवर्तन, गुणात्मक परिवर्तनमा चाहिँ एक किसिमको ऊ देखिएन भने त्यो गुणस्तरीय शिक्षा भन्नलाई हामीले चाहिँ सकिँदैन। र अब यतापट्टि आएर हामीले के बुझ्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ भने जग बलियो हुनुपर्छ विद्यालयको। सबभन्दा पहिला सामुदायिक विद्यालयको चाहिँ नतिजा एकदम सोचे जस्तो नआउनको प्रमुख कारण चाहिँ जग एकदम कमसल जग भएको भएर, जग कमजोर भएको हुँदाखेरि चाहिँ तपाईँको नतिजा माथि आएर चाहिँ राम्रो नदेखिएको छ। त्यसो हुँदाखेरि हामीले अहिले चाहिँ केजी कक्षाहरू व्यवस्थापन गरेका छौँ। अनि त्यस पछाडि कक्षा कोठालाई रङ्गीचङ्गी गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। बालमैत्री गाउँपालिका हो हाम्रो गाउँपालिका, त्यसो हुँदा बालमैत्री कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ, प्रविधि मैत्री कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ, घराइसी मायालु वातावरण सिर्जना गर्नुपर्छ भन्ने हिसाबले हामी अभ्यासरत छौँ। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा कोठामा बसिसकेपछि घर बिर्सनुपर्छ, घर जस्तै वातावरण हुनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढिरहेका छौँ। इङ्ग्लिस मिडियम अहिले वास्तवमा भन्यो भने नेपाली माध्यम राम्रोसँग सुधार नभएकै कारणले गर्दाखेरि पनि अङ्ग्रेजी मोह बढेको अभिभावकमा। संस्थागत विद्यालयमा अङ्ग्रेजी माध्यमको पढाइ हुने र त्यहाँनिरको चाहिँ संरचना र त्यहाँनिरको चाहिँ शिक्षक व्यवस्थापनका पाटोहरू फरक हुने र सामुदायिक विद्यालयको चाहिँ फरक हुने भएको हुँदाखेरि पनि अब यहाँनिरको चाहिँ गुणस्तरीयतालाई हेर्दाखेरि अलिकति कमसल जस्तो चाहिँ देखिएको छ। त्यसो हुँदाखेरि अलिकति चाहिँ मैले के देखेको छु भने सरकारको नीतिगत कुराहरू मैले जहाँ पनि उठाउने गरेको छु। अब बालबालिकाहरू जस्तै हामीले बिरुवा रोप्दाखेरि नर्सरीमा उत्पादन गरेर हुर्काएर बढाएर बिरुवा रोप्यो भने 90% सर्ने चान्सेस हुँदो रहेछ। तर जङ्गलबाट बिरुवा हामीले ल्याएर रोप्यौँ भने 90% मर्ने सम्भावना हुन्छ। हामी एकैचोटि बाल कक्षा भन्ने त छ, तर पनि हामी एक कक्षामा भर्ना गर्ने चाहिँ नीतिबाट हामी अगाडि बढिरहेका छौँ नि त। त्यसो हुँदा सबभन्दा पहिला किन्डर गार्डन केजी कक्षाहरू नर्सरी प्ले ग्रुपबाट केजी हुँदै अनि त्यसो वानमा आयो भने, एकमा आयो भने चाहिँ अनि विद्यार्थीहरू अलिकति चाहिँ अब्बल हुने। र मैले अस्ति गुणस्तरीय शिक्षाको सन्दर्भमा मकवानपुरका प्रधानाध्यापकहरू अन्तर्क्रिया कार्यक्रममा पनि यो कुरो राखेको थिएँ। सरकारले एउटा नीति चाहिँ के राख्नु पऱ्यो भने प्राथमिक तहमा पनि विषयगत शिक्षक नियुक्ति गर्ने व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ मैले कुरो राखेको थिएँ। शिक्षाको गुणस्तरलाई स्थापित गर्नको निम्ति शिक्षक, अभिभावक, विद्यार्थीहरू त्यत्तिकै महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ। यहाँनिर चाहिँ अब अभिभावकहरूले पनि आफ्नो विद्यार्थीहरूलाई घरमा पनि पढाइ वातावरण सिर्जना गर्नुपर्छ र अनि शिक्षकहरूले पनि एकदम चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विशेष गरेर क्रियाकलाप बेस अलिकति चाहिँ शिक्षकहरूले पहिला पुरानो चाहिँ अब प्रक्रियालाई सिस्टमलाई हटाएर प्रविधि मैत्री वातावरणमा विद्यार्थीहरूलाई चाहिँ अलिकति चाहिँ व्यस्त बनाएर कक्षा कोठामा व्यस्त बनाएर त्यसलाई फलो गरेर अनि त्यस पछाडि चाहिँ नि प्रोजेक्ट वर्कहरू दिएर विद्यार्थीहरूलाई भोलिपल्ट फिडब्याक दिएर अनि त्यस पछाडि प्रोजेक्ट वर्क र चाहिँ होमवर्कहरू बनाएन भने अनि अभिभावकसँग चाहिँ अब चाहिँ त्यो विषयको जानकारी गराएर अनि विद्यार्थीहरूलाई हामीले चाहिँ निरन्तर शिक्षकले फलो गर्न सक्यो भने राम्रो हुन्छ। र यतापट्टि अब विशेष गरेर अब अहिले सामुदायिक विद्यालयमा समुदायको भूमिका त महत्त्वपूर्णै रहन्छ। अभिभावकहरूले चाहिँ चासोका साथ आफ्नो चाहिँ छोरा बाल अहिले अब अभिभावकहरूको चासो छ, अब अहिले अभिभावकहरू चासो छ, हामीले चासो बढाएका छौँ।
त्यो चासो दिनुभएको छ त? शैक्षिक गुणस्तर र वर्तमान अभ्यासका सन्दर्भमा महेन्द्र मावि बकैयाका प्रिन्सिपल।
यो एउटा महेन्द्र माविमा मात्रै नभएर पनि यो पढाइप्रति थोरै वितृष्णा भएको हो कि भन्ने मलाई पनि महसुस रहिरहेको छ। किनकि आम विद्यार्थीहरू जो हुनुहुन्छ, पढ्दै गरेको विद्यार्थीहरूलाई बुझ्दै गर्दाखेरि पढेर के गर्ने भन्ने छ। अब यसमा यस्तो छ, यो एउटा सामूहिक कार्य हो। अब यहाँ यसको उसको भन्दा पनि एक त प्रशासनको भूमिका त्यस्तै हुनुपर्यो, अनि शिक्षकहरूको हैन, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ, अभिभावक यो साझेदारी गर्यो भने पक्कै पनि राम्रो गर्न सकिन्छ। एक्लैमा सम्भव होइन, यो सामूहिक हो। सबैजनाको साझेदारीमा मात्रै यसलाई उत्कृष्ट बनाउन सकिन्छ। र यो धेरै तत्त्वहरू पनि छन्। अब अहिले सबैजना धेरै बुझेका होइन विद्यार्थी हुन्, अभिभावक हुन्, एउटा मोबाइलमा हामी विश्व हेर्न सक्छौँ। मेरो एउटा मान्यता के छ भने हामी जन्मदेखि मरणसम्म एउटा सिकाइ चरणमा हुन्छौँ, पर्फेक्ट कहिल्यै पनि भइँदैन जस्तो लाग्छ।
हजुर।
म एउटा विज्ञानको विद्यार्थीले पनि भएको नाताले पनि पर्फेक्ट भनेको त एउटा आइडियल मात्रै हो, जुन थ्योरीमा सम्भव छ, प्र्याक्टिकली सम्भव छैन। अब केही कुराहरू जस्तो यहाँ अब अनुशासनका कुराहरू छन् होइन, अब त्यस्तै गरी यो लागु पदार्थ सम्बन्धीका कुराहरू छन्, अनि यो भित्र बाहिर होइन अभिभावकहरू, मैले दोष कसैलाई दिन चाहन्न फेरि, किनकि हाम्रो एउटा परिपाटी हुन्छ नि त, अर्कोलाई सर्लक्क दोष दिएर त्यसले गरिदिएन त्यही भएर यसो भएन, त्यो हुँदै होइन। अब विद्यालयको जे आउँदाखेरि पनि म भन्नु सक्नुपर्छ, त्यो हो पनि, फेरि म भन्छु पनि होइन। त्यति हुँदाहुँदै पनि अब यहाँ प्यारेन्ट्सहरू, अब कतिपय बच्चाहरू प्यारेन्ट्स विहीन छन् तपाईँको होइन। अब फेरि पनि जस्तो अब यहाँ तुलना गर्न थाल्यो भने संसारमा तुलना गरेर केही पनि हुँदैन जस्तो हुन्छ नि, किन तपाईँ हामीमै हेर्दाखेरि पनि त्यो भाइ छुट्टै हुनुहुन्छ, म छुट्टै छु होइन, तपाईँ छुट्टै हुनुहुन्छ। यो एउटा बुनै जस्तो, वरदानै जस्तो हो, तैपनि होइन हुँदै हुनुहुन्न भन्ने होइन, तर जति हुनुपर्ने भएको छैन भन्ने लागेको होला। त्यही हो, अब यहाँ यावत अब कतिपय बच्चाहरू प्यारेन्ट्स विहीन छन्, कतिपय बच्चाहरूलाई तपाईँको यहाँ स्कुलसम्ममा आउनु पनि गाह्रो छ कि।
यसैगरी जनक माविका प्रधान अध्यापक।
शिक्षामा कमेन्ट गर्नु त स्वाभाविक रहन्छ अभिभावकज्यूहरूको, किनकि काहीँ कसै कुनै बेला कतिखेर काहीँ न काहीँ कतै न कतै केही न केही कमी कमजोरी हुन सक्छन् होइन। हामीले अध्यापन गराउने क्रममा त्यहाँ केही कमी कमजोरी हुन नि सक्छ। त्यो टिका टिप्पणी आउनु मलाई चाहिँ केसम्म लाग्छ भने उहाँहरूको सकारात्मक सोचाइको टिका टिप्पणी आएको हो जस्तो लाग्छ। कतिपय अवस्थामा होला व्यक्ति विशेषमा सोचाइ फरक हुन सक्छन्। सरसर्ती हेर्दाखेरि सिधै शिक्षक जोडिनुहुन्छ मेरो विचारमा होइन। तथापि विद्यार्थी, विवेश, पिटिए र अभिभावक उहाँहरूको पनि छुट्टै रोल त भइ नै हाल्छ।
हजुर।
र शिक्षकले मात्रै चाहेर पनि हुँदैन, विद्यार्थीले पनि त्यही अनुसारले ग्रहण गर्न खोज्नु पर्यो होइन, त्यही अनुसारले उत्सुकता देखाउनु पर्यो, त्यही अनुसारको तत्परता हुनु पर्यो। सहर होस् अथवा गाउँघर होस्, तथापि त्यो आइसिटीको युग अथवा मोबाइलको युग, यो खाले युग आइरहँदाखेरि विद्यार्थीले त्यतापट्टि खेलेर अलि सिकौँ भन्ने खालको चाहना बढिराख्न खोजेको हो कि जस्तो देखिन्छ।
हजुर। हजुर।
शिक्षक, विवेश अनि पिटिए अथवा विद्यालय प्रशासन, यो टिमले सकेसम्म त्यहाँनिर कोअर्डिनेसन गरेर केही न केही त्यहाँ भएका सकारात्मक र नकारात्मक विषयवस्तुहरूलाई उजागर गर्न सकियो र त्यही अनुसारले अभिभावकहरूले पनि बुझिदिनु भयो र आफ्नो साना नानी बाबुहरूलाई पनि त्यही अनुसारले काम लगाउनु भयो अथवा कुरा गर्नुभयो भने केही हदसम्म भए पनि सकिन्छ कि जस्तो लाग्छ।
हजुर। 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 शैक्षिक उन्नयन र उत्थानका निम्ति तल्लीन पालिकाका अध्यक्ष धर्मराज लामिछानेले पालिकाका सम्पूर्ण सरोकारवालाहरू र कर्मचारीहरूलाई विशेष सहमतिमा ल्याएर सक्रिय बनाइरहनु भएको छ। स्थानीय अभिभावक र शिक्षकहरूको वृत्ति विकासमा पालिकाको भरमग्दुर प्रयासले स्थानीयहरू पनि उत्साहित भएका छन्। स्थानीय अभिभावकहरू।
सुरुवातको वर्गलाई भन्ने हो भनेदेखि शिक्षामा सुधार ल्याउने एक त स्वयं शिक्षक नै हो। मैले भन्नुपर्दाखेरि म शिक्षकलाई नै दिन्छु, किनभनेदेखि मैले पहिल्यै भनिहालेँ अभिभावकको भूमिका।
अभिभावकको भूमिका चाहिँ के हुन्छ?
म अभिभावकले मेरो बच्चा विद्यालयमा अध्ययन गर्न जाँदै गर्दाखेरि मैले मेरो बच्चालाई अनुशासनमा पठाइदिनु पर्यो, ड्रेसमा पठाइदिनु पर्यो, खानपानमा ध्यान दिनु पर्यो र व्यवहारिक कुराहरू, घरका व्यवहारिक कुराहरू उसँग सेयर गर्नु पर्यो। मेरो बच्चा कस्तो स्थितिमा छ, मैले के गर्नुपर्छ। कमसेकम म अभिभावक भएको हैसियतले मेरो बच्चालाई केही नभए पनि दिनमा 10 मिनट मात्र पनि टाइम लिएर मेरो बच्चाको स्थिति के हो भनेर मैले बुझ्नुपर्छ।
हजुर। यो यहाँहरूको जुन अन्तर्क्रिया यो चाहिँ जुन चलिरहेको छ यसबाटको सिकाइको फाइन्डिङ्स के रह्यो एक लाइन?
यसबाट सिकाइको फाइन्डिङ चाहिँ नि हामीले यो विद्यालयमा शिक्षाको गुणस्तर खस्केको कारणमा चाहिँ नि केही कुराहरू जान्ने अवसर चाहिँ पायौँ।
शिक्षकले पनि उसले भनेको मान्दैन भने उसलाई के गरेर हुन्छ? आफ्नो चाहिँ माया ममताले हुन्छ कि आफ्नो बसमा पारेर हुन्छ कि कुन हिसाबले उसलाई चाहिँ आफ्नो बसमा पार्न सकिन्छ? त्यो शिक्षालाई शिक्षा दिनैपर्छ। यसलाई भोलि शिक्षा तिमीले शिक्षा गरेनौ भने तिमी अन्धकारमा पर्छौ भन्ने कुरा ज्ञान त गुरुले अवश्य दिनु पर्छ होला, होइन? त्यो भएको कारणले चाहिँ शिक्षकले पनि विद्यालय शिक्षकले पनि त सिकाउनै पर्छ र स्ट्रिक्ट ऊ अलिकति त्यो विद्यालयको लागि विद्यार्थीको लागि चाहिँ ऊ अलिकति खबरदारी चाहिँ हुनुपर्छ। तिमी यस्तो गर्दैछौ भने तिमीले गर्नु भएन है, यसमा चाहिँ खबरदारी तिमीलाई तिम्रो अभिभावक ल्याएर हुन्छ कि के गरेर हुन्छ तिमीलाई कारवाही गर्न सकिन्छ, हामी कारवाही गर्छौँ तिमीलाई भनेर चाहिँ अभिभावकको डरसँगै उसको पनि डर प्लस गऱ्यो भने अवश्य मान्छ जस्तो लाग्छ मलाई सर।
जुन बच्चाले जतिसम्म लेभल अनुसार जति सिक्न पर्ने थियो त्यो सिक्न सकेन भन्ने कमजोरी आयो।
अनि त्यसको उपाय पनि होला नि केही?
त्यसको उपाय चाहिँ अब पहिला सर्वप्रथम त टिचरले विद्यार्थीलाई एनालाइसिस गरेर कुन विद्यार्थी केमा कमजोर छ प्यारेन्ट्सलाई जानकारी दिन पर्यो, इन्फर्मेसन हुन पर्यो होइन। अनि प्यारेन्ट्सलाई इन्फर्मेसन भइसकेपछि त मेरो बच्चा यसमा कमजोर भएछ, यसमा सुधार्न के गर्नुपर्छ, टिचर र प्यारेन्ट्स मिलेर अब केही समस्याको त्यो समाधान त निस्किन्छ नि त। त्यो
शिक्षक, विद्यार्थी, अभिभावकलाई कसैलाई चाहिँ मूल रूपमा होइन प्राइम रूपमा जिम्मेवार बढी यहाँले कसलाई ठान्नुहुन्छ तिनवटा पक्षमध्ये?
जिम्मेवार त शिक्षक पनि हुनुहुन्छ, अभिभावक पनि र विद्यार्थी पनि सँगसँगै बराबरमै हुन्छ। किनभने अभिभावकले राम्रो व्यवस्था नदिएर स्कुल नपठाएसम्म विद्यार्थीले सिक्न पाउँदैन होइन। विद्यार्थीले सिक्न नखोजी शिक्षकले मात्र सिकाउन खोजेर पनि सम्भव हुँदैन। तर सानो बच्चाको हकमा चाहिँ शिक्षकले सिकाउन खोजेको कुरा विद्यार्थीले मजाले सिक्छ कि। शिक्षकले सिकाउन खोज्नु पऱ्यो, केही कुरामा कमजोर भयो भने ल है तपाईँको बच्चा यस्तो छ भनेर चाहिँ जानकारी दिनु पऱ्यो कि अभिभावकलाई।
विद्यालय हाता बाहिर पनि म एउटा शिक्षक हुँ, मैले गर्नुपर्ने कर्तव्यहरू के के हुन्, मैले नराम्रो काम गरेँ भने भोलि विद्यार्थीले मतलब यो स्कुल हाताभन्दा बाहिर नराम्रो कुरा गर्दाखेरि पनि विद्यार्थीहरूले देख्यो भने भरे विद्यार्थीहरूले के सोच्ला।
तर यो प्रयास पर्याप्त छैन। यसरी यसको निरन्तरता र थप गुणात्मक विकासमा अघि बढे अवश्य यो अभियानले सार्थक स्वरूप लिने यो सवालमा जोडिएकाहरू बताउँछन्।
यसमा भौगोलिक विकटताको कारणले गर्दा पनि शिक्षामा खासै सोचे जस्तोको उपलब्धि हासिल गर्न सकेका छैनौँ हामीले। यसमा जिम्मेवार व्यक्ति कसैलाई दोष लगाउन त मिल्दैन, यसले गर्दा मात्र नभएको हो भन्न मिल्ने छैन। यसमा शिक्षक, विद्यार्थी, अभिभावक, विवेश, अब हाम्रो गाउँपालिकाको टिम, हामी सबै जिम्मेवार छौँ यसमा। अब हामी यसको गुणस्तरीय शिक्षाको लागि हामी प्रयासरत छौँ। गुणस्तर नभएको कारणमा एउटा अभिभावकको सचेत चेतनाको कमी पनि भइरहेछ। अलिकति घरमा पनि त्यो किसिमको सिकाइ वातावरण नहुनु, त्यसमा चाहिँ हामीले पनि प्रयास गरेका छौँ सर। अब अभिभावक सचेतीकरण कार्यक्रमहरू हामीले लागू गरिरहेका छौँ। सबैभन्दा पहिला त शिक्षक नै लागि पर्नुपर्ने देखिन्छ होइन। आफ्नो जिम्मेवारी, एउटा जिम्मेवारीलाई राम्रोसँग पुरा गर्न लाग्नुपर्ने देखिन्छ। यसमा हामी सबैको पहल हुने नै छ। अभिभावकहरू पनि अलिकति सचेत भएर लाग्नु पर्यो। आफ्नो बालबालिकाहरूलाई घरमा पनि त्यही किसिमको पढ्ने वातावरण तयार गर्ने, बच्चाहरूले आफ्नो विद्यालयमा गएर पढेका छ कि छैन भनेर त्यहाँ शिक्षकहरूसँग सहकार्य गर्नुपर्यो होइन। शिक्षकहरू पनि लगनशील भएर आफ्नो कर्तव्यमा लागि पर्नु पर्यो। त्यसै गरी विवेशले पनि एउटा सक्षम विवेश भएर अगाडि बढ्नु पर्यो, आफ्नो कर्तव्यहरूलाई भुल्नु भएन। त्यसै गरी हामी पनि अनुगमनको क्रममा हिँडेका छौँ। सबैजनाको समन्वय र सहकार्यबाटै हामीले चाहिँ यो गुणस्तरीय शिक्षालाई अगाडि बढाउन सक्छौँ। एकल प्रयासमा यो सम्भव छैन सर।
अब पालिका अब को ढोका अगाडि नै अब हाम्रो स्कुल हुँदाखेरि पालिकाको निगरानी बढी हुन्छ र पालिकामा अब हाम्रो अब विद्यालयलाई आवश्यक पर्ने कुराहरू को जुन अब विभिन्न परिस्थितिहरू हुन्छ, त्यो परिस्थितिलाई हामीले पालिकामा राख्न सक्छौँ र त्यो राखेपछि पालिकाले पनि एउटा आफ्नो दैलो अगाडिको स्कुललाई चाहिँ केही मात्रामा चाहिँ केही हदसम्म चाहिँ उहाँहरूले पनि यहाँका आवश्यकताहरू पुरा गर्ने र शैक्षिक गुणस्तरलाई चाहिँ राम्रो बनाउँदै लानुपर्छ भन्ने कुरामा चाहिँ पालिकाबाट पनि हामीलाई सहयोग पुगेको छ। र हामीले पनि पालिकाको अगाडि भएको कारणले गर्दाखेरि हामीले पनि अलिकति विद्यालयको शैक्षिक स्तरलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा हामी पनि सजग हुन्छौँ र त्यसको निमित्त हामीले विभिन्न अब नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कार्यहरू चाहिँ हामी गर्दै आएका छौँ।
शिक्षाको जुन शैक्षिक स्तर छ, शैक्षिक स्तरलाई चाहिँ उन्नति प्रगति र त्यो यहाँको चाहिँ विद्यार्थी सङ्ख्याको तुलनामा चाहिँ यहाँको चाहिँ उत्तीर्ण सङ्ख्या, यहाँको चाहिँ अब यहाँबाट जाने विद्यार्थीहरूको चाहिँ जुन एउटा जागिरको सिलसिला हैन, ती कुराहरूलाई चाहिँ गुणात्मक शिक्षाको रूपमा लिने गरिन्छ। यो अब प्राविधिक शिक्षा भएदेखि अब हामीले इम्प्लिमेन्ट गर्न सक्थ्यौँ होला। यो त एउटा के अरे सैद्धान्तिक शिक्षा मात्र छ र एउटा साधारण शिक्षा भएको कारणले गर्दाखेरि, साधारण धारको शिक्षा भएको कारणले गर्दाखेरि अब यहाँ इम्प्लिमेन्टेसन चाहिँ छैन। अब जो अबको उसमा चाहिँ हामीले कृषिको चाहिँ अब कुरा आएको छ, त्यो कृषिको चाहिँ कृषि शिक्षा चाहिँ ल्याउने कि भन्ने कुरा आएको छ, त्यो नै भावी योजना रहेको छ। पहिलाको शिक्षा र अहिलेको शिक्षामा अलिकति फरक छ, शैक्षिक प्रक्रियामा अलिकति फरक छ। पहिलाको शैक्षिक प्रक्रियामा हामीलाई अब हाम्रो पालामा चाहिँ घोकन्ती विद्या हुन्थ्यो, शिक्षकहरूको पनि त्यत्तिकै किसिमको चाहिँ लगानी हुन्थ्यो, त्यत्तिकै किसिमको चाहिँ लगाम हुन्थ्यो र उनीहरूको अनुशासनदेखि लिएर सबै कुराहरूको चाहिँ एकरूपता मिल्थ्यो र त्यसले गर्दाखेरि त्यतिखेरको शैक्षिक अवस्था राम्रो देखिन्थ्यो।
हजुर
र अहिले चाहिँ अब हाम्रो विद्यालय अब यो नेपालमै भनौँ, अझ हाम्रो त के अरे बालमैत्री विद्यालय भनेर बालमैत्री गाउँपालिका भनेर तोकिएको छ होइन।
हजुर
त्यसले गर्दाखेरि अहिलेको परिवेशमा चाहिँ त्यो लेभल अनुसारको शिक्षा अब स्तर नआउनुको कारण चाहिँ एका त अभिभावकको
हजुर हजुर
कमी, अभिभावकको या त बुझाइको कमी छ, अभिभावकले आफ्नो बालबच्चालाई दिनुपर्ने ध्यानहरू, आफ्नो बालबच्चालाई दिनुपर्ने समयहरू जुन लगानी छ त्यो नहुनु र त्यसपछि अब हामीले यहाँ केही कुराहरू जस्तै विद्यार्थीलाई अलिकति केही गाली गलोच अथवा अनुशासनमा ल्याउनुको निमित्त हामीले केही कुराहरू केही सामान्य खालका चाहिँ दण्ड सजाय
यसमा अभिभावक पनि दोषी छन् भन्ने कुरा हो।
हजुर हजुर, यसमा हामी शिक्षक मात्र नभएर अभिभावक पनि यसमा संलग्न हुनुपर्छ, किनकि अभिभावकको संलग्नता बिना शिक्षाको गुणस्तर बन्न सक्दैन भन्ने मेरो मान्यता। किनकि शिक्षाको गुणस्तर हुनको निमित्त शिक्षक पनि हुनुपऱ्यो, विद्यार्थी पनि हुनुपऱ्यो र समुदाय पनि हुनुपऱ्यो, अभिभावक पनि हुनुपऱ्यो।
यहाँनिर हाम्रो चाहिँ यो मानेमा यो अर्थमा हामीले यो अभ्यास गरिरहेको छौँ, हाम्रो गुणात्मक रूपमा शिक्षा यो अर्थमा चाहिँ राम्रो छ भन्ने यहाँको दाबी रहन्छ, दाबी छ।
अहिलेको परिवेशमा अब यो पूर्वी बेल्टमा चाहिँ अब यो कम्पेयर गर्दाखेरि हाम्रो पूर्वी बेल्टमा हाम्रो शिक्षाको स्तर राम्रो छ उत्तीर्ण प्रतिशतको हैसियतले। अब अन्य परिवेशमा हेर्ने हो भने त अब नेपालकै परिस्थितिमा हेर्ने भने नेपालकै परिस्थिति शैक्षिक गुणस्तर खस्किँदो छ भने अब हामीले यो हाम्रो राम्रो छ भन्न सकिँदैन। त्यो सब कसैले कसैलाई दिनु भन्दा पनि स्वयं अब अभिभावकले पनि बुझ्नु पऱ्यो, शिक्षकले पनि बुझ्नु पऱ्यो। शिक्षकले आफ्नो दायित्व के हो, आफ्नो ड्युटी के हो भनेर बुझ्नु पऱ्यो।
शिक्षकले के बुझ्नुपर्ने अनि अभिभावकले के बुझ्नुपर्ने कुरा हो।
शिक्षकले के बुझ्नु, अभिभावकले के बुझ्नु पऱ्यो, मैले पनि के अरे आफ्नो बालबालिकालाई के कुरा सिकाउनुपर्छ, के कुरा पढाउनुपर्छ र विद्यार्थी आए आएनन् भन्ने कुरा विद्यालयमा आएर उनीहरूले चाहिँ आफ्नो बालबालिकाको चाहिँ शैक्षिक स्तर के छ, उसको पढाइ के छ, ऊ स्कुलमा आएछ कि छैन भन्ने कुराहरूको खोजी नीति गऱ्यो भने र शिक्षकले पनि आफ्नो के अरे आफ्नो व्यवहारिक कुराहरूलाई छोडेर उसको के अरे शिक्षण पेसा उसको मुख्य पेसा हो, उसको ड्युटी हो, त्यो ड्युटीमा यदि लागि पऱ्यो भने र नियमित रूपमा उसको चाहिँ के अरे गृह कार्यहरू दिने गरियो भने चाहिँ त्यस पछाडि चाहिँ शैक्षिक स्तर।
पालिका अध्यक्ष, जनप्रतिनिधि र कर्मचारीहरूको प्रयासले मात्र नहुने, खासमा विद्यार्थीहरू आफै, दोस्रो अभिभावक र शिक्षकहरू समेत होमिनुपर्ने धारणा छ। कतिपयहरू शिक्षाको स्तर खस्किनुमा सुरुमा मूलत शिक्षकहरू दोषी हुने बताउँछन्। कतिपयले भने अभिभावकले आफ्नो छोराछोरीको देखभालमा चासो नदिए शिक्षा सुधार्न गाह्रो हुने बताउँछन्। पालिकाले लिएको यो अग्रसरताले बकैया गाउँपालिकामा शिक्षक र अभिभावकलाई झकझगाउन सुरु गरेको छ। यसरी नै यो अभियानले निरन्तरता पाउने हो भने हिजोको जस्तो तरिकाले चल्ने छैन भन्ने जनमानसमा चर्चा चल्न थालेको छ।